जना जोडिँदै जानुहोला अति पवित्र पुरुषोत्तम महात्म्यका पाठ कथा लिएर हजुरहरू सबैमाझ अति दिव्य पवित्र कथा यो पुरुषोत्तम महात्म्यको 22औं र 23औं अध्यायका दिव्य कथा पाठ हजुरहरूमा सुनाउनेछु। हजुरहरू सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिन नभुल्नुहोला है। एक कमेन्ट पुरुषोत्तम भगवानको जय भनेर कमेन्ट पनि छोडिदिनु होला, मिठो कमेन्ट भगवान्लाई अति मनपर्छ है हजुरहरू सबैजनाले। हरि ओम। आज 22औं अध्याय छ, याद छ हजुरहरूलाई? मैले हिजो 21सम्म पाठ गरेको थिएँ, आज चाहिँ 22औं अध्याय म पाठ सुनाउँछु है त। हजुरहरू सबैजना जोडिँदै जानुहोस्, लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् न यो च्यानललाई सबैजनाले। लौ त, यो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ पनि भइरहेछ है, भिडियो अपलोड गर्छु। एकदेखिकै मेरो भिडियो छ, पहिलो अध्यायदेखि नै हजुरहरू सबैजनाले सुन्दै पनि जानुहोला। अथ पुरुषोत्तम मास महात्म्यम् अथ द्वाविंशो अध्याय। राजोवाच पुरुषोत्तमस्य नियमान् व्रतिमान् वद विस्तरादि किं भोज्य किं भोज्यं वा वर्ज्या वर्जे तपोधन। श्रीनारायण उवाच स एवं भगवान् पृष्ठो भूभृता वाल्मीकिर्मुनि पुंसां निःश्रेयसे नूनं तमाह बहुमानयने। वाल्मीकिरुवाच पुरुषोत्तम मासे यो नियमा परिकीर्तिता तान् शृणुष्व मया राजन् कथ्यमानान् समासतः। हविष्यान्नं च भुञ्जीत प्रयत पुरुषोत्तमे गोधूमाशालयः सर्वा सीता मुद्गाय वास्तिला कलाया कोङ्गुनिवारा वास्तुकं हिमलोचिका आर्द्रकं कालशाकं च मूलं कन्दं च कर्कटिं रम्भां सैन्धवा सामुद्रे लवणे दधि सर्पिषि ययोनुद्धृतसारं च पनसाम्रे हरितकं पिप्पिलीं जीरिकं चैव नागरं चैव तिन्तिणी क्रमुकं लवलिं धात्री फलान्यं गुडमैक्षवम् अतैलपक्वमुनयो हविष्यं प्रवदन्ति च हविष्य भोजनं नृणामुपवासममं विदो। सर्वामिषाणि मांसं च क्षौद्रं सौवीरकं तथा राजमासादिकं चैव राजिकां मादकं तथा द्विदलं तिलतैलं च तथान्नं शल्यदूषितं भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयेते। परान्नं च परद्रोहे परदारागमं तथा तीर्थादीनां पयप्रयाणं च परदेशं परित्यजेते। देववेदद्विजानां च गुरुगोव्रतीनां तथा त्रिराजमहतां निन्दां वर्जयेते पुरुषोत्तमे। प्राणनमामिषं प्रोक्तं फले जम्बीरमामिषं धान्ये मसूरिकां प्रोक्ता अन्नं पर्युषितं च तथा अजागो महिषी दुग्धादन्यद् दुग्धादिचामिषं द्विजकृता रसा सर्वे लवणं भूमिजं तथा ताम्रपात्रस्थितं गव्यं जलं चर्मणि संस्थितम् आत्मार्थं पाचितं चान्नमामिषं तद्बुधैः स्मृतं। ब्रह्मचर्यमधशय्यां पत्रवल्यां च भोजनं चतुर्थकाले भुक्तिं च प्रकुर्यात् प्रपुरुषोत्तमे। रजस्वलान् त्यज म्लेच्छ पतितैर्व्रात्यकैः सह द्विजद्विटवेदबाह्यश्च न वेद्यते पुरुषोत्तमे। एभिर्दृष्टं च काकैश्च सूतकान्नं च यद् भवेत् द्विपाचितं तदग्धान्नं नैवाद्यात् पुरुषोत्तमे। पलाण्डुं लशुनं मुस्तां छत्राकं गृञ्जनं तथा नालिकं मूलकं शीघ्रं वर्जयेत् पुरुषोत्तमः। हेर्नुहोस् है, यो पुरुषोत्तमको के के गर्दा के के खान हुने नहुने सबै कुरा छ। यहाँ आज बडा महत्त्वपूर्ण प्रसङ्ग छ। अझ सबैजना जोडिँदै जानुहोस् है मेरो गार्गी चौलागा युट्युब च्यानलमा लाइक, सब्सक्राइब, सेयर गरिदिँदै जानुहोस् है। एतानि वर्जयेन् नित्यं व्रती सर्वव्रतेष्वपि कृच्छ्राद्यं चापि कुर्वीत स्वशक्त्या विष्णुतुष्टये। कुष्माण्डं बृहतीं चैव तरुणीं मूलकं तथा श्रीफलं च कलिङ्गं च श्रीफलं धात्रीफलं तथा नारिकेलमलाबुं च पटोलं बदरीफलं चर्मवृन्ताजिकं वल्ली शाकं तु जलजं तथा शाकान्येतानि वर्ज्याणि क्रमात् प्रतिपदादिषु धात्रीफलं रवौ तद्वद् वर्जयेत् सर्वदा गृही। यद्यद्यो वर्जते किञ्चित् पुरुषोत्तमतुष्टये तत्तत् पुनर्ब्रह्मणे दत्त्वा भक्षयेत् सर्वदैव हि।
कुर्यादेतांस नियमान् व्रती कार्तिकमाघयो नियमेन विना राजन फलं नैवाप्नुयात् व्रती। उपषणेन कर्तव्यः शक्तिश्चेत् पुरुषोत्तम अथवा घृतपानं च पयपानमयाचितं। फलहारादि वा कुर्यात् यथाशक्त्या व्रतार्थिना। व्रतभङ्गो यथा न स्यात् तथा कार्यं विचक्षणैः। पुण्येन्नि प्रातरुत्थाय कृता पौराणिकी क्रिया गृहिण्या नियमं भक्त्या श्रीकृष्णं च हृदि स्मरन्। उपवासस्य नक्तस्य चैकभुक्तस्य भूपति एकं च निश्चयं कृत्वा व्रतमेतत् समाचरेत्। श्रीभागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तम तत्पुण्यं वचः सा वक्तुं विधातापि न शक्नुयात्। शालिग्रामार्चनं कार्यं मासे श्रीपुरुषोत्तमे तुलसीदललक्षेण तस्य पुण्यमनन्तकम्। यथोक्तव्रतिनं दृष्ट्वा मासे श्रीपुरुषोत्तमे यमदूता पलायन्ते सिंहं दृष्ट्वा यथा गजा। एतन्मासव्रतं राजन् श्रेष्ठं क्रतुशतादपि क्रतुं कृत्वाप्नुयात् स्वर्गं गोलोकं पुरुषोत्तमे। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवता तद्देह तानि तिष्ठन्ति यः कुर्यात् पुरुषोत्तमम्। दुःस्वप्नं चैव दारिद्र्यं दुष्कृतं त्रिविधं च यद् तत्सर्वं विलयं याति कृते श्रीपुरुषोत्तमे। पुरुषोत्तमसेवायं निश्चलं हरिसेवकं विघ्ना द्रक्ष्यन्ति सक्रद्या पुरुषोत्तमतुष्टये। पुरुषोत्तमस्य व्रतिनो यत्र यत्र वसन्ति च भूतप्रेतपिशाचाद्य न तिष्ठन्ति तदग्रतः। एवं यो विधिना राजन् कुर्यात् श्रीपुरुषोत्तमं सहस्रवदनो नालं तत्फलं वक्तुमञ्जसा। श्रीनारायणवाच पुरुषोत्तमं प्रियममुं परमादरेण कुर्यादनन्यमनसा पुरुषोत्तमो यः। पुरुषोत्तमप्रियतमं पुरुषः स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। हरि ओं तत्सत् इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम व्रतनियमकथनं नाम द्वाविंशोऽध्याय। हरि ओं तत्सत्। हरि ओं तत्सत्। हरि ओं तत्सदे। पुरुषोत्तम भगवानको जय। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम मास महात्म्यको 23औं अध्याय 22औं अध्याय मैले हजुरहरूमा श्रवण गराएँ। हजुरहरू सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है सबैजनाले। एकैछिन म कथातर्फ लागेँ। अति दिव्य पवित्र, हेर्नुहोस् यति दिव्य कथा छ यो पुरुषोत्तम मास महिनाभरि आनन्दसँग सुन्न पाइएको छ। कति दिव्य कथाहरू छन् हजुर यो त पुरुषोत्तम महात्म्यमा है। सुन्दै जानुहोस् है त। म सर पाठ कथा पनि बताउँदै जान्छु। 22औं अध्यायमा फेरि राजा दृढधन्वाले भने, हे तपोधन, अब पुरुषोत्तम महिनाका व्रतीहरूका लागि के खान हुन्छ के खान हुँदैन विस्तारपूर्वक बताइदिनुहोस् न भन्नुभयो। तब नारायणले नारदलाई भन्नुभयो, यस्ता प्रकारले राजाले सोधेका ती भगवान वाल्मीकि मुनिले पुरुषहरूको निश्चित कल्याणको लागि अत्यन्त सम्मानपूर्वक ती राजालाई भन्नुभयो। वाल्मीकिले भन्नुभयो, हे राजन, पुरुषोत्तम महिनामा गर्नुपर्ने नियमहरू कहिएका छन्, ती नियमहरू म बताउँछु, सुन्नुहोस्। ल हेर्नुहोस् त, सुन्नु परेन। यो अग्रिम किन बताएको भन्दा यी कथाहरू पहिले सुन्यो भने व्रत गर्न सजिलो हुन्छ। हेर्नुहोस् है, पुरुषोत्तम महिनामा भर्सक हविष्यान्न खानुपर्छ। ती हुन् गहुँ, चामल, गुड, सक्खर बाहेक सबै प्रकारका मिश्री, गुलियो, मुग, जौ, तिल, केराउ, कागुनो, आफै उम्रेका धानको चामल, बथुवा, हिमलोचीका अदुवा, कालसाग, मुला, कन्द, तरुल आदि, काँक्रो, केरा, सिधे नुन, सामुद्रिक नुन, दही, घिउ, नौनी, नारिकेल दुध, कटहर, आँप, हर्रो, पिप्ला, जिरा, सुठो, इमली, सुपारी, ल्वाङ, अमला, उखुको गुड बाहेक अरू आमिष नपर्ने फलहरूलाई अनि तेल नहालिकन पकाएका पदार्थहरूलाई मुनिहरू हविष्य भन्दछन्। के के रहेछ बुझ्नुभयो? हविष्य भनेको यति बाहेक मैले बताएँ। हविष्य भोजन गर्नु मनुष्यहरूका लागि उपवासकै बराबर भनिएको छ। अनि सबै प्रकारका आमिष, मासु, मह, बयर, राजमास, भटमास, मस्याङ, रायो आदि यी चाहिँ हविष्यमा खानु हुँदैन है यी कुराहरू। अनि जस्तै दाल, तिलको तेल, साबी कुटेको अन्न, दही देख्दै घिनलाग्दो, बनाएको देख्दै फोहोर लाग्ने भन्दै नराम्रो लाग्ने खाद्य पदार्थहरू व्रतीले त्यागिदिनुपर्छ। अर्काको अन्न कसैको पनि झैझगडा, अर्काकी स्वास्नी गमन, तीर्थको बिना परदेश जाने काम व्रतीले त्याग्नुपर्छ हैन, तीर्थ बिना अन्त पनि नहिँड्ने। अनि पुरुषोत्तम महिनामा व्रतीले देवता, वेद, ब्राह्मणहरूको, गुरु, गाई व्रतीहरूको तथा कुनै पनि स्त्री, राजा, महात्माहरूको निन्दा गर्न छोडिदिनुपर्छ। अन्नमा सुत्केरीलाई अन्नलाई आमिष मांस कहिएको छ। फलमा ज्यामिरलाई मासु समान कहिएको छ। ज्यामिर नखानु भनेको छ है, फलमा मासु समानै भनेको रहेछ है। धान्य दलहन मांस मुसुरोलाई मासु जस्तै कहिएको छ तथा पकाएको बासी अन्नलाई मासु समान मानेको छ, पकाएको बासी अन्न। अनि ब्राह्मणसित किनेको सारा रस, नुन, तेल र पृथ्वीको माटोबाट निकालेको नुन पनि मासु समान मानिएको छ। तामाको भाँडोमा राखिएको दुध, छालाको थैलोमा राखिएको पानी अनि आफ्नै लागि मात्रै पकाएको त्यस्तो अन्नलाई विद्वानहरूले आमिष मुसुरो बराबर मासु बराबर भनेको छ। पुरुषोत्तम महिनामा व्रतीले ब्रह्मचार्यमा रहनुपर्छ, भुइँमा सुत्नुपर्छ, टपरी पातमा खानुपर्छ, दिनौँ दिनको चौथो प्रहरमा खाने काम गर्नुपर्छ। पुरुषोत्तम महिनामा व्रतीले परसरेकी नारी होइन, यो के भनिन्छ, रजस्वला नारीलाई अछुत जात अनि रजस्वला नारी नछुनु, म्लेच्छ संस्कारहीन जात, पतित धर्म छोडुवा व्यक्ति, व्रात्य अवधिभित्रै संस्कार नगरेको चारै वर्णका साथ अनि ब्राह्मणसँग शत्रुता गर्ने तथा वेद नपढ्ने ब्राह्मणसँग नबोल्नु भनेको छ। वेद नपढ्ने ब्राह्मणसँग पनि नबोल्नु व्रतीले। त्यसपछि यस्ता प्रकारले कागहरूले देखिएका तथा जुठो सुतक परेका घरको जो अन्न हुन्छ त्यो दुईपल्ट पकाएको अन्न, भुटेको अन्न पुरुषोत्तम व्रतमा व्रतीले खानु हुँदैन। प्याज, लसुन, मेथे, च्याउ, गाजर अनि तरुल, मुला, सिग्रू यिनलाई पनि पुरुषोत्तम व्रतीले यो एक महिनामा त्याग्नुपर्छ। अरू अरू सबै व्रतहरूमा पनि व्रतीले पदार्थलाई त्याग्नुपर्छ, पुरुषोत्तम मासमा मात्रै होइन है। विष्णु भगवान प्रसन्न गर्नको लागि आफ्नो शक्ति अनुसार कृच्छ्र आदि गरिएका मध्ये कुनै पनि व्रत गरिलिनु। कुभिन्डो, कण्टकारिका होइन, लटजारिका, मुला साग, बेल, इन्द्रजौ, अमला फल, जारियल, डल्ले लौका, परवल, बयरको फल, चर्मनाशक आदि चिलाउने वस्तु, भन्टा, लहरे साग, त्यस्तै पानीमा उब्जने साग खानुहुन्न है व्रतीले यो पुरुषोत्तम मासभरि। तीमध्ये प्रतिपदा आदि गरिएका तिथिहरूमा क्रमैले यी सागहरूलाई व्रतीले त्याग्नुपर्छ। यस्तै प्रकारले गृहस्थाश्रमीले आइतबार अमलाको फल सधैँ नै त्याग्नुपर्छ। पुरुषोत्तम महिनाको प्रतीकको लागि पुरुषोत्तम महिनामा जे जे जो जन जे जे छोड्दछन् त्यो त्यो वस्तु पुरुषोत्तम सकिएपछि ब्राह्मणलाई दान दिएर मात्रै फेरि सधैँ नै खानुपर्छ। कार्तिक र माघ महिनामा कहिएका त्यस महिनामा व्रतीहरूले नियमहरूलाई पालन गर्नुपर्छ। हे राजन, नियमको पालन नगर्ने व्रती व्यक्तिले व्रतको फल पाउँदै पाउँदैन। यदि शक्ति छ भने उपवासपूर्वक पुरुषोत्तमको व्रत गर्नुपर्छ, अथवा घिउ मात्रै पिएर अथवा दुध मात्रै पिएर अथवा नमागिकन मिलेको हविष्य मात्रै एक छाक खाएर व्रत गर्नुपर्छ। अथवा पुरुषोत्तमको व्रत बस्न चाहने व्यक्तिले यथाशक्ति फलाहार आदि हविष्याहार गर्ने गर्नुपर्छ। बुद्धिमानहरूले जसरी व्रत भङ्ग हुँदैन त्यसै गरी त्यो व्रत गर्नुपर्छ। पुरुषोत्तमका पवित्र दिनमा सधैँ बिहान उठेर दिनको पहिलो भागमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसकेर भक्तिपूर्वक श्रीकृष्णलाई हृदयमा स्मरण गर्दै पुरुषोत्तममा गर्नुपर्ने नियमहरू गर्न थाल्नु। हे भूपते, हे राजन, हे पुरुषोत्तम भरि उपवास गर्ने कि राति मात्रै खाने कि दिनमा एकपल्ट खाने कि, यिनीमध्ये एउटा निश्चय गरेर त्यसै अनुसार महिनाभरि एउटा नियम बनाउने, व्रत बस्ने है। पुरुषोत्तम महिनामा महिनैभरि भक्तिपूर्वक श्रीमद् भागवत कथा सुन्ने गर्नुपर्छ। श्री भागवत कथा श्रवणले पुण्यलाई ब्रह्मा वचनले बताउन पनि सक्नुहुन्न। पुरुषोत्तम महिनामा तुलसीको 1 लाख पत्रले शालिग्रामको पूजा गर्यो भने त्यस पूजाको फल पुण्य कहिले पनि नसकिने हुन्छ, अक्षय फल हुन्छ। जसरी सिंहलाई देखेर हात्तीहरू भाग्दछन् त्यसै गरी पुरुषोत्तम महिनामा भने अनुसार विधिपूर्वक व्रत गर्ने व्रतीहरूलाई देखेर यमदूतहरू कुले लम्ठोक्छन्, भाग्छन्। यज्ञ गरेर त केवल स्वर्ग प्राप्ति हुन्छ, किन्तु पुरुषोत्तमको विधिपूर्वक व्रत गर्ने व्यक्ति त गोकुल प्राप्त गर्दछन्। जो मनुष्य पुरुषोत्तम महिनाको व्रत गर्दछ त्यसका शरीरमा पृथ्वीमा जो जो तीर्थहरू छन् अनि पुण्य क्षेत्रहरू छन् तथा सम्पूर्ण देवताहरू छन् ती सबै नै रहन्छन् शरीरमा। हेर्नुहोस् है, यो व्रत गर्नाले, कथा सुन्नाले। पुरुषोत्तम महिनामा व्रत गरे भने खराब सपना अनि दारिद्र्य तथा तिनै प्रकारको कायिक शरीरले गरिएको, वाचिक बोलेर गरेको मानसिक पाप जो सबै नै बिलाउँछ। पुरुषोत्तमको सेवामा लागि परेको हरिसेवकलाई पुरुषोत्तम भगवानको प्रसन्नताको लागि गरिएका देवताहरू आइपर्ने विघ्नहरू रक्षा गर्दछन्। पुरुषोत्तम महिनाका व्रतीहरू जहाँ जहाँ बस्छन् उहाँ पिशाच पनि रहँदैनन्। हेर्नुहोस् है, हे राजन, जो जन यस्ता प्रकारले विधिपूर्वक पुरुषोत्तमको व्रत गर्दछ त्यस व्रतको फललाई बताउन साक्षात् हजार मुखवाला शेषनाग पनि समर्थ हुँदैनन्। तब श्री नारायणले भन्नुभयो, पुरुषहरूमा उत्तम जो पुरुष अन्त मन नडुलाई भक्तिपूर्वक अत्यन्त आधार साथ भगवान पुरुषोत्तमको अति प्रिय पुरुषोत्तम महिनाको व्रत गर्दछ, त्यो पुरुष पुरुषोत्तम भगवानको अत्यन्त प्रिय पात्र भएर रसिकेश्वर पुरुषोत्तम भगवानका साथ गोलोकमा रहिरहन्छ भनेर यो पुरुषोत्तम मास महात्म्यको 22औं अध्यायमा यसरी वर्णन गरेका छ। यो चाहिँ अति पवित्र 22 अध्याय मैले यहाँ समापन गरेँ। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई पनि लाइक सब्सक्राइब गरिदिनुहोस् न। मैले लाइभ गरिरहेको छु, भिडियो पनि अपलोड गर्नेछु है। अब म 23 अध्याय पनि आजै वाचन गर्छु, अनि मात्रै हजुरहरू सबैले सिरियल्ली सुन्दै पनि जानुहोस् है यो पवित्र कथाहरू, दिव्य कथाहरूलाई।